नमस्ते, पिके नमस्ते है। थोरै हामीले अलिकति, निता नमस्ते, थोरै हामीले यहाँनिर है अलिकति बढी नै पढ्नुपर्ने हुन्छ। वाह निता म्याडम कति राम्रो। मिसुङ राई फेरि नयाँ आउनुभएछ। यो अब फर्म सम कहिले खुल्ने के हुने भन्ने कुरो चाहिँ म्याडम ठ्याक्कै थाहा हुँदैन, लोकसेवाको कुरो हो, छिट्टै खुल्छ, छिट्टै खुल्छ। विनोद राम राम, छिट्टै खुल्छ। मिसुङ एकदम गाह्रो क्वेसन, हाम्रो पुरानो साथीले चाहिँ सोध्नुहुन्न, हजुर आज नयाँ आउनुभयो होला। फर्म कहिले खुल्छ के हुन्छ त्यो चाहिँ लोकसेवालाई थाहा हुन्छ म्याडम। यस्तो चाहिँ अब लोकसेवा अफिसमा हजुरलाई दिउँसो फुर्सद भयो भने आकृति दिनदिनै त्यही आउँछ के, नयाँ नयाँ साथीहरू आउनुहुन्छ, उहाँहरूले आउने बित्तिकै त्यही सोध्नुहुन्छ। फुर्सद भयो भने म्याडम एकचोटि लोकसेवाको अफिस गइस्यो मिसुङ म्याडम, अनि लोकसेवालाई खै त ब्याङ्कको भ्याकेन्सी लामो समय भयो त किन आउँदैन, तपाईँहरूले कहिले चाहिँ भ्याकेन्सी निकाल्ने प्लान छ भन्नु होला, किनभने क्यालेन्डर अनुसार हामी बोल्थ्यौँ, क्यालेन्डर अनुसार योपल्ट भएन, मिलेन म्याडम। त्यो भएर खुल्न चाहिँ खुल्छ तर कहिले खुल्छ थाहा भएन। ल अब साथीहरू सेयर डिभेन्चर एन्ड बोन्डमा हामीले अब नर्मल्ली एकाउन्टको भाषाबाट पढ्दैनौँ, यसमा नर्मल्ली सुन्नु है, हामी ब्याङ्किङ फ्लेभरबाटै पढ्छौँ है, एकाउन्टको भाषाबाट बोल्दैनौँ, पढ्दैनौँ, यसमा हामी फाइनेन्सकोबाट पनि पढ्दैनौँ होइन। यो चाहिँ अब हामीले ब्याङ्किङ फ्लेभरबाटै पढ्नुपर्ने भएकोले थोरै हजुरहरूको पढाइलाई चाहिँ मैले यतातिर चेन्ज गर्दैछु है। डाइरेक्टिभ्स कहिलेदेखि हुन्छ सर? बुझिनँ चन्दन, के भनेको? डाइरेक्टिभ्स कहिलेदेखि हुन्छ भनेको के? डाइरेक्टिभ्स त अस्ति 2081 पुसदेखि लागू भयो, बिचमा कतिवटा अब सर्कुलर आइसक्यो, चेन्ज भइसक्यो, भनेपछि लागू भइसक्यो भाइ चन्दन भाइ, डाइरेक्टिभ्स पुसबाटै लागू भयो। प्रशासन हुन्छ राजकुमारजी एउटा, अर्को लेखातिर होला, तपाईँले प्रशासनमा भर्ने हो अहिले, ब्याचलर गर्नुभएको छ भने, राजजी ब्याचलर गर्नुभएको छ भने प्रशासनमा भर्ने हो। अब यो सेयर डिभेन्चर एन्ड बोन्डमा साथीहरू हामीले के कुरो हेर्नुपर्छ भन्ने विषयमा समेट्दा मैले अब तपाईँहरूलाई क्वेसनबाट सुरु गरेँ। प्लिज स्टार्ट गर्नुहोस् त, सुरु गर्नुहोस् त। सेयर भन्नाले के बुझिन्छ? लेख्नुहोस् क्वेसन। सेयर भन्नाले के बुझिन्छ? के बुझिन्छ? के बुझिन्छ? अनि विभिन्न प्रकारका सेयरहरूबारे उल्लेख गर्दै, विभिन्न प्रकारका सेयरहरूबारे उल्लेख गर्दै, उल्लेख गर्दै, उल्लेख गर्दै, विभिन्न प्रकारका सेयरहरूबारे उल्लेख गर्दै सेयर र डिभेन्चर बीचको आधारभूत फरक छुट्याउनुहोस्। सेयर र डिभेन्चर बीचको आधारभूत फरक छुट्याउनुहोस्। अब इङ्ग्लिसमा what is share? What is share? Discuss the types of share. Discuss the types of share. फेरि full stop. Show the difference between share and debenture. Okay, 3 plus 4 plus 3, 10 marks. 3 plus 4 plus 3, 10 marks. Okay, अब अर्को नेक्स्ट क्वेसन, ऋणपत्र, डिभेन्चर वा ऋणपत्र भन्नाले के बुझिन्छ? डिभेन्चर वा ऋणपत्र भन्नाले के बुझिन्छ? डिभेन्चर वा ऋणपत्र भन्नाले के बुझिन्छ? Question mark. विभिन्न प्रकारका ऋणपत्रहरूबारे चर्चा गर्दै, विभिन्न प्रकारका ऋणपत्रहरूबारे चर्चा गर्दै डिभेन्चर र बोन्ड बीचमा फरक छुट्याउनुहोस्। डिभेन्चर र बोन्ड बीचमा फरक छुट्याउनुहोस्। What is debenture? What is debenture? Discuss the types of debenture. Discuss the types of Debenture, फेरि full stop. So the difference between debenture and bond, debenture and bond. So the difference between debenture and bond, debenture and bond. Third question लेख्नुहोस्। बन्ड भन्नाले के बुझिन्छ? बन्ड भन्नाले के बुझिन्छ? बन्ड भन्नाले के बुझिन्छ? बन्ड भन्नाले के बुझिन्छ? अनि त्यसपछि लेख्नुहोस्, नेपाल सरकारका विभिन्न प्रकारका, नेपाल सरकारले जारी गर्ने, लेख्नु न, नेपाल सरकारले जारी गर्ने, नेपाल सरकारले जारी गर्ने, नेपाल सरकारले जारी गर्ने विभिन्न प्रकारका सरकारी सुरक्षण पत्रहरूबारे लेख्नुहोस्। नेपाल सरकारले जारी गर्ने विभिन्न प्रकारका सरकारी सुरक्षण पत्रहरूबारे लेख्नुहोस्। सरकारी सुरक्षण पत्रहरूबारे लेख्नुहोस्। इङ्ग्लिसमा what is bond? What is bond? Discuss the various government securities. Discuss the various government securities in Nepal. In Nepal. 3 plus 7 marks, 10 marks को 3 plus 7, 10 marks. Okay. त्यसपछि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा जाउँ साथीहरू, नेक्स्ट क्वेसनमा जाउँ। लेख्नुहोस्, मुद्रा बजार भन्नाले के बुझिन्छ? मुद्रा बजार भन्नाले के बुझिन्छ? मुद्रा बजार भन्नाले के बुझिन्छ? What is money market? मुद्रा बजार भन्नाले के बुझिन्छ? What is money market? यो किन आवश्यक पर्दछ? यो किन आवश्यक पर्दछ? Why is it necessary? यो किन आवश्यक पर्दछ? Why is it necessary? अनि मुद्रा बजारका विभिन्न उपकरणहरूबारे लेख्नुहोस्। मुद्रा बजारका विभिन्न विभिन्न उपकरणबारे लेख्नुहोस्। Discuss the various instrument of money market. Discuss the various instrument of money market. Okay, marks लेख्नुहोस्। 3 plus 4 plus 3, 10 marks. 3 plus 4 plus 3, 10 marks. त्यसपछि लेख्नुहोस् अर्को, नेपालमा मुद्रा बजारका अवसर तथा चुनौतीबारे उल्लेख गर्दै, चुनौतीबारे उल्लेख गर्नुहोस्। ल, नेपालमा मुद्रा बजारका अवसर तथा चुनौतीबारे उल्लेख गर्नुहोस्। Discuss the opportunities and challenges of money market in Nepal. Discuss the opportunities and challenges of money market in Nepal. 5 plus 5, 10 marks. अर्को क्वेसन लेख्नुहोस्, पुँजी बजार भन्नाले के बुझिन्छ? पुँजी बजार भन्नाले के बुझिन्छ? What is capital market? पुँजी बजार भन्नाले के बुझिन्छ? What is capital market? यो किन आवश्यक पर्दछ? यो किन आवश्यक पर्दछ? Why is it needed?
Why is it needed? अनि पुँजी बजारका उपकरणहरूबारे चर्चा गर्नुहोस्। पुँजी बजारका उपकरणहरूबारे चर्चा गर्नुहोस्। लेख्नुहोस्, discuss the instrument of capital market. 3 plus 4 plus 3, 10 marks. Discuss the instrument of capital market. Discuss the instrument of capital market. 3 plus 4 plus 3, 10 marks. अनि अर्को क्वेसन लेख्नुहोस्, नेपालमा पुँजी बजारका अवसर तथा चुनौती बारे चर्चा गर्नुहोस्। नेपालमा पुँजी बजारका अवसर तथा चुनौतीबारे चर्चा गर्नुहोस्। ओके, सो 5 प्लस 5 10 नम्बर, 5 प्लस 5 10 नम्बर। अनि अर्को क्वेसन लेख्नुहोस्, नेपालमा मुद्रा बजार तथा पुँजी बजार बीचको भिन्नता छुट्याउनुहोस्। नेपालमा मुद्रा बजार तथा पुँजी बजार बीचको भिन्नता छुट्याउनुहोस्। So the difference between money market and capital market. So the difference between money market and capital market. 5 marks. मुद्रा बजार तथा पुँजी बजारको भिन्नता छुट्याउनुहोस्। Difference between money market and capital market. 5 marks. 5 marks. अर्को लेख्नुहोस्, नेपालमा मुद्रा बजार तथा पुँजी बजारको नेपालमा मुद्रा बजार तथा पुँजी बजारको वर्तमान अवस्थाबारे चर्चा गर्दै नेपालमा मुद्रा बजार तथा पुँजी बजारको नेपालमा मुद्रा बजार तथा पुँजी बजारको ओके प्रवेश आइहाल्छु म। नेपालमा मुद्रा बजार तथा पुँजी बजारको वर्तमान अवस्थाबारे उल्लेख गर्दै वर्तमान अवस्थाबारे उल्लेख गर्दै वर्तमान अवस्थाबारे उल्लेख गर्दै मुद्रा बजार तथा पुँजी बजारको समस्या समाधान गर्न मुद्रा बजार तथा पुँजी बजारको समस्या समाधान गर्न चाल्नुपर्ने कदमहरू लेख्नुहोस्। मुद्रा बजार तथा पुँजी बजारको समस्या समाधान गर्न चाल्नुपर्ने कदमहरूबारे लेख्नुहोस्। 5 + 5 10 मार्क्स। प्रवेश मैले भनिहालेँ। Discuss the opportunities and challenges of capital market in Nepal. Discuss the opportunities and challenges of capital market in Nepal. 5 + 5 10. त्यस पछाडि प्रवेश, so the difference between money market and capital market in Nepal लेखे पनि हुन्छ, नलेख्दा पनि हुन्छ। त्यो चाहिँ 5 मार्क्समा। So the difference between money market and capital market. प्रवेश भयो नि। ओके, सो अब यसको क्वेसन्समा चाहिँ लेख्नुहोस्। यो क्वेसन चाहिँ highlight the present status of highlight the present status of money market and capital market in Nepal. Highlight the present status of money market and capital market in Nepal. अनि त्यसपछि लेख्नुहोस्, what should be done, what should be done, what should be done to overcome, what should be done to overcome challenges and issues of Challenges and issues of money market in Nepal. What should be done to overcome, what should be done to overcome the challenges and issues of money market and capital market in Nepal? Money market and capital market in Nepal. Okay. अर्को क्वेसन, नेक्स्ट क्वेसन, नेपालको शेयर बजारमा उतार चढाव देखिनुको कारणहरू लेख्नुहोस्। 5 + 5 है त माथिको। नेपालमा शेयर बजारमा उतार चढाव देखिनुको कारणहरू लेख्नुहोस्। उतार चढाव देखिनुको कारणहरू लेख्नुहोस्। 10 marks, 10 marks. Okay, discuss the reasons for discuss the reasons for share market, discuss the reasons for share market volatility in Nepal. Discuss the reasons for share market volatility in Nepal. Volatility in Nepal. Okay. साथीहरू, यो चाहिँ अब मैले हजुरहरूलाई एउटा सप्लिमेन्टरी कन्टेन्टको रूपमा पनि राखिदिएको हुँ है। यति पढेपछि हजुरहरूले भोलिको दिनमा अफिसर लेभललाई पनि राम्रोसँग तयार गर्न सक्नुहुन्छ। अनि साथै साथमा हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हाम्रो एनआरबीको लागि पनि तपाईँहरू चाहिँ रेडी भएर बस्नुहुन्छ है। मैले लेटेस्ट डेटा हालिदिएको छु, हेर्नुहोस्, असार मसान्तको डेटा छ, पुरै हाइलाइट गरेर हालिदिएको छु। धेरै मेहनत गरेर यो नोट्स बनाउँछु म तपाईँहरूको लागि, धेरै नै मेहनत गरेर है। एआई टेक्नोलोजीहरूको पनि प्रयोग गर्छु होइन, गुगल लेन्सको युज गर्छु, मसँग भएका जति कन्टेन्ट छन् सबै हेर्छु, मैले आफूले पढेको नोट्स हाल्छु, अहिलेको डेटाहरू हाल्छु है। एउटा नोट्स बनाउन टिचरलाई धेरै नै गाह्रो हुन्छ साथीहरू, धेरै मेहनत गर्नुपर्छ। यो मेहनतको रङ तब आउँछ जब हजुरहरूले यो राम्रोसँग पढेर जागिर खाइदिनुहुन्छ। जुन दिन हजुरहरूले यो मजाले पढेर जागिर खाइदिनुहुन्छ त्यो दिन बल्ल मैले गरेको मेहनतको चाहिँ मैले के पाउँछु त भन्दा प्रतिफल पाउँछु। त्यो भएर मेरो इच्छा नै के छ त भन्दा हजुरहरूले चाहिँ सकेसम्म होइन छिटोभन्दा छिटो चाहिँ यी सबै कुराहरू पढेर जागिर खाइदिनुहोस् भन्ने नै हो है मेरो चाहिँ। त्यो भएर दिमाग लाउनु होला कसरी हुन्छ है, सरले यति गरेर दिएको छ हामीलाई, यो चाहिँ अब हामीले पढ्नुपर्छ है भन्ने कुरा चाहिँ बुझ्नु होला। वाउ अनुमा कति राम्रो, thank you so much madam. सबै पढ्दैन। Okay Sujata madam thank you. के लेख्नुभयो हजुरको बुझिनँ मैले, मेरो पनि त्यही छ भन्नुभयो। सबै त कपीमा त अनि नोट बनाउनु पर्यो नि त सपना, सबै सार्ने भन्दा पनि यी क्वेसनको उत्तर चाहिँ कपीमा चाहियो सपना म्याडम। नेपालीमा बोन्डलाई बोन्ड नै भन्छ दिनेश, मैले अहिलेसम्म थाहा पाएअनुसार ऋणपत्र हो बोन्ड भनेको, तर हामी बोन्ड नै भन्छौँ। डिभेन्चरलाई पनि ऋणपत्र भन्छ दिनेश, बोन्डलाई पनि ऋणपत्र भन्छ। त्यो भएर डिभेन्चरलाई चाहिँ हामी ऋणपत्र भन्छौँ अनि बोन्डलाई चाहिँ बोन्ड नै भन्ने चलन छ नेपालीमा दिनेश भाइ। तर नै सर म बोन्ड भन्दिनँ भन्नुहुन्छ भने डिभेन्चर भन्न चाहिँ पाइयो, के अरे सरी ऋणपत्र भन्न चाहिँ पाइयो, ऋणपत्र। मिसुङ राई, अब एक्स्ट्रा बुक भनेको के हो मैले बुझिनँ, गाइड भन्नुभएको होला। यति पढ्नै हजुरलाई धौधौ हुन्छ म्याडम, कहिले पढिसक्नुहुन्छ? यो याद गरिसक्नुभयो भने चाहिँ पढ्नु न एक्स्ट्रा, तर सबभन्दा पहिले चाहिँ यो याद गरिसक्नु।
ए सुजाता म्याडम कति राम्रो, यति पढ्नु भने सुजाता म्याडम कन्फर्म ब्याङ्कर होइन्छ। ठिक छ दिनेश भाइ, एकदम ठिक छ। तपाईँको चाहिँ प्राय बन्डै भनेर आउँछ, त्यही पनि कहिलेकाहीँ चाहिँ तपाईँको ऋणपत्र भनेर पनि सोधिदिन्छ, तर प्राय डिभेन्चरलाई नै सोध्छ, त्यो सोध्छ। प्रवेश भाइ वास्तवमा त्यो हजुरले अहिले बुझेर थाहा भयो, त्यो गाइडमा केही नै हुँदैन, सबै त्यो एक्टहरू हालेर मोटो बनाइदिएको हुन्छ। म्याथ एक्ट र जिके हालिदिन्छ क्या प्रवेश, अनि ड्याङ्गै मोटो बनाइदियो। मेन हामीलाई चाहिने गोदी चाहिँ हुँदैन। यो त हेर्नु न, एउटै पेज तपाईँको नोट्स बनाउन झन्डै झन्डै 49 पेज लाग्छ प्रवेश भाइ। एउटा टपिकको 49 पेज छ नोट्स, हेर्नु न, भन्नु त एउटा टपिकको 49 पेज छ भनेपछि सम्झिनु न कति लेन्थ हामीले चाहिँ पढ्नुपर्छ। अनि एउटा हाम्रो यहाँ के राई म्याडमले अघि लेख्नु भएको छ नि, यो पढेरै कहिले भ्याइँदैन म्याडम, यही सकिँदैन। मिसुङाङ, मिसुहाङ भनेपछि म्याडम नै हुनुहुन्छ होला है, मिसुङाङ म्याडम नै हुनुहुन्छ होला। यही पढेर म्याडम हजुरले सक्नुहुन्न। सपना, जुन दिनदेखि तपाईँ जोइन हुनुभयो त्यही दिनदेखि तपाईँ आउँछ, पाउँछौँ शिक्षा कला 15% हामीले पाउँछौँ, 85% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले पाउँछ। सुशान्तले बुझेछ, यही पढेर कहिल्यै सिद्धिँदैन सुशान्त, यही पढेर कहिल्यै सिद्धिँदैन, यति धेरै छ। अरू हजुरहरूले कतै केही दिमाग लाउनै पर्दैन। आकृति म्याडम एक्ज्याक्टली नि, होइन नि कोपिला, नेप्सेको प्रमुख भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने नेप्सेमा दुईटा व्यक्ति हुन्छ, एउटा सेवन भन्छौँ हामी, सेक्युरिटी बोर्ड अफ नेपाल भन्छौँ, त्यो चाहिँ नियामक संस्था हो, सेयर बजारको नियामक संस्था है, त्यसको चाहिँ अध्यक्ष हुन्छ, चेयरम्यान हुन्छ। नेप्से भनेको चाहिँ सेवनको अन्डरमा बसेर सेयरको कारोबार गर्ने ठाउँ हो, नेपाल स्टक अफ एक्सचेन्ज, त्यसको चाहिँ सिओ हुन्छ, नेप्सेको चाहिँ सिओ हुन्छ कोपिला। राष्ट्र ब्याङ्कको गभर्नर भनेको त छुट्टै पाटो भयो, छुट्टै। राष्ट्र ब्याङ्क भनेको नियामक निकाय हो, नियामक निकाय भएको हुनाले राष्ट्र ब्याङ्कको गभर्नर भन्नु र अनि सेवनको चाहिँ अध्यक्ष भन्नु चाहिँ करिब करिब नियामक निकायका प्रमुख हुन् भनेर बुझ्नु पर्यो, नियामक निकायका प्रमुख हुन् त्यसरी। तर अब गभर्नरको एकदम चाम माथि हुन्छ क्या, गभर्नर भनेको एकदम त्यो तपाईँको ग्ल्यामरियस जब हो, पैसामा दस्तखत गर्ने मान्छे हो, त्यो भएर ट्रान्जेक्सनको हिसाबले भन्दा यता सेभेनमा नेप्सेमा बढी होला, तर अब हर कुराले हेर्दा गभर्नर कहाँ छ कहाँ छ, गभर्नर चाहिँ हाइरार्कीमा पनि माथि नै हुन्छ। हो, महाप्रसाद हुनुहुन्छ, तर गभर्नरको भ्याकेन्सी छ अहिले। चन्दन भाइ त्यही त, उहाँले नपढेर हो चन्दन भाइ, बिस्तारै पढ्दै गएपछि थाहा हुन्छ। आकृति म्याडम ओके, ल भाइ हेर्नुहोस् है त। अब यसको एक्जाम भनेको म्याडम भ्याकेन्सी नै खुलेको छैन सपना म्याडम, फेरि गाह्रो क्वेसन सोध्नुभयो, भ्याकेन्सी नै नखोलिकन एक्जाम थाहा हुँदैन। हेर्नु, लोकसेवाले निकालेको क्यालेन्डर अनुसार योपल्ट ब्याङ्कको भएन, त्यो भएको कारणले गर्दा अहिले कहिले हुन्छ भन्ने कुरो पत्ता लगाउनै गाह्रो छ। भ्याकेन्सी खुलेको 3-4 महिनाभित्रमा एक्जाम हुन्छ सपना म्याडम, त्यति बुझ्नुहोस्। अनि सर भ्याकेन्सी कहिले खुल्छ भन्नु होला, छिट्टै खुल्छ, यति बुझ्नु। ल अब बढौँ साथीहरू, अब हाम्रो विषयवस्तुमा हामी लागौँ है। अब यो विषयवस्तुमा हामी के कुरोमा चाहिँ हाइलाइट गर्ने हो त आज भन्दाखेरि सेयर डिभेन्चर बोन्ड के हो भन्ने कुरामा हामी जाउँ होइन। मेन हामीले पढ्ने नै आज यही हो, सेयर डिभेन्चर बोन्ड। अब यसमा साथीहरू सबभन्दा पहिले सेयरमा आउँ, मैले नेपालीबाटै सुरु गर्छु। अब यो सेयर उयोहरू उस्तै नै हुन्छ प्राय है, नेपाली इङ्ग्लिस उस्ता उस्तै हुन्छ, किनभने एकाउन्टको टपिक हो, त्यो भएर इङ्ग्लिसकै टर्म्सहरू चाहिँ हामीले बढी प्रयोग गर्छौँ होइन। अब सेयर के हो त भन्दाखेरि कम्पनीको सेयर पुँजी निश्चित सङ्ख्याका इकाइहरूमा चाहिँ विभाजन गरिएको हुन्छ होइन, र यस्तो इकाइलाई चाहिँ हामी सेयर भन्ने गर्छौँ। यो पुँजीको एउटा इकाइ हो जसले सेयरधनीको स्वामित्वको हदलाई चाहिँ के गर्छ त भन्दा प्रतिबिम्बित गर्छ र कम्पनीको नाफाबाट प्राप्त हुने फाइदा सेयरधनीलाई लाभांशको रूपमा वितरण गरिन्छ।
लाभांश नगद वा बोनस सेयरको रूपमा पनि हुन सक्छ। अब यहाँ ध्यान दिने कुरो के छ त भन्दा सेयर होल्डरहरू भनेको संस्थाका वास्तविक मालिक हुन्। यदि कुनै संस्थाले भोलि नाफा कमायो भने यी सेयर होल्डरले बोनस पाउँछन्, डिभिडेन्ड। नाफा कमाएन भने चाहिँ केही पनि पाउँदैनन्, बुझ्नु है, लसमा गयो भने यस्तो हुन्छ है। अनि त्यस पछाडि सुशान्त, अब नियम नेपालमा के चाहिँ लागू हुन्छ र? अनि यस्तो हिसाबमा अब हामी के कुरो भन्छौँ त भन्दाखेरि हामीले सेयरलाई एउटा संस्थाको पार्टको रूपमा लिन्छौँ, लगानीको एउटा पार्टको रूपमा होइन। अनि सेयर धनी चाहिँ कम्पनीका वास्तविक मालिक हुन् भनेर लिन्छौँ। कम्पनीको कुल पुँजीलाई चाहिँ ससानो भागमा विभाजन गरिन्छ र प्रत्येक भागलाई चाहिँ हामी सेयर भन्ने गर्छौँ भनेर यसरी पढ्छौँ। अनि सेयर कम्पनीको कुल पुँजीको सबैभन्दा चाहिँ सानो भाग हो, एउटा हिस्सा हो। सेयर पुँजी कम्पनी सञ्चालन भइरहेको अवस्थामा स्थायी रूपमा रहन्छ। हरेक संस्थाले किन सेयर जारी गर्छ त भन्दा पुँजीको कलेक्सन गर्न है, क्यापिटलको लागि चाहिँ उनीहरूले सेयर जारी गर्ने गर्छन्। अब सेयर भन्ने बित्तिकै अब हामीले दीर्घकालीन वित्तीय स्रोत हो है, यो चाहिँ हाम्रो कलेक्सन गर्ने, पुँजी सङ्कलन गर्ने माध्यम हो। सेयर होल्डर हुन्, यी कम्पनीका वास्तविक मालिक हुन्, कमाउँदा पाउँछन्, गुमाउँदा केही पनि यिनीहरूले पाउँदैनन्। अनि हामीले बेसिकल्ली दुई प्रकारको सेयर हेर्छौँ, एउटा इक्विटी र अर्को प्रिफरेन्स, दुईटा हेर्छौँ है, इक्विटी र प्रिफरेन्स। अब इक्विटीमा के हुन्छ त भन्दा इक्विटी भनेको साधारण सेयर हो है, यसमा त्यस्तो तोकिएको लाभांश दर चाहिँ हुँदैन। इक्विटी सेयर धनी कम्पनीका ओरिजिनल मालिकहरू हुन्, उनीहरूसँग चाहिँ के हुन्छ त भन्दा साधारण सभामा मतदान गर्ने अधिकार समेत रहेको हुन्छ। अनि सेयर धनी प्राथमिक सेयरभन्दा बढी यिनीहरूले चाहिँ जोखिम लिने काम गर्छन्। लाभांश दर पनि कम्पनीको नाफामा डिपेन्ड हुने खालको हुन्छ। र यसमा हामीले बुझ्ने एउटा कुरो के छ त भन्दाखेरि यस्तो खालको सेयरमा चाहिँ होइन लगानीको चाहिँ कुन हिसाबमा चाहिँ लगानी भइरहेको हुन्छ त भन्ने पाटोबाट पनि हेरिन्छ। भनेपछि हामीले ओभरअलमा के कुरो बुझ्छौँ त भन्दाखेरि इक्विटी सेयर वास्तविक सेयर होल्डरहरूले होल्ड गर्ने सेयरहरू हुन्। भोलि टाट पल्टिँदा पनि यस्तो सेयरवालाले चाहिँ अन्तिममा मात्रै रिटर्न पाउँछन्, बचो कुचो भने पाउँछन्। त्यो भएर यसलाई हामी जोखिमयुक्त मान्छौँ। अनि इक्विटीमा पनि के के हुन्छ हेर्नुहोस् त, अथराइज क्यापिटल हुन्छ, इस्युड क्यापिटल हुन्छ, सब्सक्राइब्ड क्यापिटल हुन्छ, कल अफ क्यापिटल हुन्छ, पेड अप क्यापिटल हुन्छ, बोनस सेयर हुन्छ, राइट सेयर हुन्छ, स्वेट इक्विटी भन्छौँ। स्वेट यो चाहिँ कर्मचारीहरूलाई दिने क्या, पुरस्कृत गर्नलाई दिने। कुनै पनि संस्थाले गर्छ नि, हाम्रो रवि दाईले भन्थे नि मलाई चाहिँ स्वेट सेयर दिएको हो त्यो ग्यालेक्सी टेलिभिजनमा भन्थे नि है। पेड अप चुक्ता पुँजी भाइ, पेड अप क्यापिटल चुक्ता पुँजी कतिसम्म लिने भन्ने। अनि इस्युड क्यापिटल, इस्युड ठिक छ त, ओके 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 ठिक छ ठिक छ। जारी गरिएको जस्तो तपाईँले कति सेयर चाहिँ मैले जारी गर्छु त भनेर पुँजीको लागि तपाईँले राख्नुभएको छ भने त्यसलाई हामी इस्युड क्यापिटल भन्छौँ। इस्युड क्यापिटल कलेक्सन गर्दा हामी के गर्छौँ त भन्दा सर्वसाधारणलाई सेयरहरू जारी गर्छौँ है, सर्वसाधारणलाई सेयर जारी गर्छौँ। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको भाषामा हामीले भन्नुपर्दा 30% सर्वसाधारणलाई र 0.5% चाहिँ हामी कसलाई गर्छौँ त भन्दा कर्मचारीलाई गर्छौँ। त्यो चाहिँ हाम्रो इस्युड, नेपालीमा जारी भयो। अनि पेड अप क्यापिटल भनेको चाहिँ के हुन्छ भन्दा कुनै पनि संस्था चलाउनको लागि त्यो संस्थाले चाहिँ एउटा न्यूनतम वाञ्छित रूपमा संस्थाको चाहिँ वित्तीय अवस्था बलियो होस् भनेर एउटा निश्चित अमाउन्ट चाहिँ तोकेर हामीले राख्छौँ, त्यसलाई हामी पेड अप क्यापिटल भन्छौँ है। यसले के गर्छ तपाईँको भन्दा यसले संस्थाको वित्तीय स्थितिलाई बलियो बनाउँछ। अब सेयरहरू जारी गर्दा चाहिँ हामी इस्युड क्यापिटलको आधारमा गर्छौँ। अनि संस्थाले सुरुमा खोल्दाखेरि स्टार्टिङ गर्दा चाहिँ जुन निकाल्छ त्यो चाहिँ हाम्रो आधिकारिक पुँजी भन्छौँ, अथराइज क्यापिटल भन्छौँ। सबैले के भन्नु, do preference share holder gets tax benefits भन्यो होइन, थ्रु डिभेन्चर होल्डर्स गेट भन्छ। नो, त्यस्तो पाइँदैन सबिन, टर्म्स एन्ड कन्डिसन अप्लाई हुन्छ त्यसमा। तर प्रिफरेन्स सेयरवालालाई चाहिँ राम्रो पक्ष के छ सबिन भने प्रिफरेन्स सेयर भनेको ऋण पत्र डिभेन्चर जस्तो चाहिँ हो, डिभेन्चर होल्डर जस्तो हो, तर फुल्ली डिभेन्चर होल्डर के अरे डिभेन्चर होइन क्या सबै, फुल्ली डिभेन्चर चाहिँ होइन, तर डिभेन्चर होल्डर जस्तो चाहिँ हो, त्यसरी बुझ्नु पर्यो है। फुल्ली होइन, फुल्ली चाहिँ हुँदै होइन। ओके, चुक्ता पुँजी भनेको कस्तो त भन्दा कतिसम्म चाहिँ संस्थाले त्यसलाई क्लियर गरेर त्यो लेभलमा राखेको छ त्यसलाई हामी पेड अप क्यापिटल भन्छौँ। पेड अप क्यापिटल कुन लेभलमा चाहिँ संस्थाले होइन आफ्नो एउटा निश्चित मापदण्ड अनुसार राखेको हुन्छ त्यसलाई हामी पेड अप क्यापिटल भन्छौँ। भनेपछि कुनै पनि संस्था सुरुमै जाने गरी होइन, यसमा चाहिँ अब हाम्रो पेड अप क्यापिटलमा के हुन्छ भन्दा सेयर धनीहरूले चाहिँ त्यसलाई अलरेडी नै तिरिसकेका हुन्छन् कि, नामै त पेड अप अलरेडी दिइसकेका हुन्छन्। तर इस्युड क्यापिटल चाहिँ के हुन्छ त भन्दा यो चाहिँ पब्लिक कन्सर्न हामी जारी गर्छौँ, पब्लिक कन्सर्न है, सबैको लागि भनेर जारी गर्छौँ, त्यस्तोलाई चाहिँ हामी इस्युड भन्छौँ। ठिक छ। पेडअप भनेको चाहिँ कस्तो हुँदो रहेछ त भन्दा सेयर धनीहरूले चाहिँ कतिसम्म उनीहरूले हालिसकेका छन् पैसा, त्यसलाई चाहिँ हामी पेडअप भन्छौँ। अनि पेडअप क्यापिटल जति बलियो भयो संस्थाको चाहिँ वित्तीय स्थिति भनौँ न जोखिमको हिसाबले राम्रो मानिन्छ। अनि अब पेडअप क्यापिटल बढाउनको लागि सर के गर्न सकिन्छ भन्नु होला, फेरि त्यही होइन, हामीले एफपिओलाई चाहिँ तपाईँको फेरि सेयरहरू पुनः जारी गरेर बढाउन सकिन्छ। Why is share capital call liability? किन त भन्दाखेरि, किनभने अब यो कम्पनीको लागि त दायित्व हो नि त, दायित्व हो है। किन दायित्व हो त भन्दाखेरि अब कसको हिसाबले भन्ने हुन्छ, लगानीकर्ताको हिसाबले भन्ने हो भने, लगानीकर्ताको हिसाबले भन्ने हो भने पनि अब त्यो अरूको पैसा कलेक्ट गरेर ल्याइएको हुन्छ, हुन्छ कि हुँदैन त? अनि उनीहरूलाई रिटर्न दिनुपर्ने हुन्छ, मालिक हुन्, मालिक भएपछि उनीहरूले चाहिँ रिटर्नको अपेक्षामा चाहिँ तपाईँको सेयर किनेका हुन्छन्, रिटर्न उनीहरूले नपाउँदा उनीहरू निराश हुन्छन्, भोलि चाहिँ छाडेर हिँड्ने सम्भावना हुन्छ, लङ रनमा चाहिँ यसले संस्थालाई असर गर्न सक्छ, यसरी बुझ्नु पर्यो है। तर कस्तो हुन्छ त भन्दा दायित्व चाहिँ संस्थाको दिनेश सर केही पनि हुँदैन क्या सेयरमा, नाफा कमायो भने मात्रै दायित्व हुने हो कि, तर संस्था नोक्सानमा गयो भने चाहिँ सेयरमा कुनै पनि दायित्व हुँदैन, बरु डिभेन्चरमा चाहिँ दायित्व हुन्छ। किनभने डिभेन्चरमा संस्थाले नाफा कमाए पनि नोक्सानीमा गए पनि जुन तोकिएको ब्याज दरमा कबुलियत गरेर म यति प्रतिशत ब्याज दिन्छु भनेर डिभेन्चर जारी गरेको हुन्छ ऋणपत्र, त्यो चाहिँ उसले दिनै पर्छ। त्यो भएर संस्थाको लाइबिलिटीको रूपमा चाहिँ हामीले ऋणपत्र डिभेन्चरलाई लिन्छौँ होइन। सेयर चाहिँ वास्तवमा भन्ने हो भने संस्थाको लागि त्यति ठुलो लाइबिलिटी चाहिँ होइन कम्पनीको लागि, किनभने मालिक हुन् नि त, सेयर होल्डरवाला मालिक हुन्, संस्थाले कमाउँदा मात्रै उनीहरूले रिटर्न पाउने हुन् कि, कमाउँदा मात्रै है, गुमाउँदा उनीहरूलाई रिटर्न दिनु पर्दैन, गुमाउँदा दिनु पर्दैन। भोलि चाहिँ अब संस्था ब्याङ्क्रप्ट भयो भने पहिला अरूको तिर्दै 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 जाने हो कानुन अनुसार, अनि अन्तिममा बच्यो भने बल्ल सेयर होल्डरले अन्तिममा पाउँछ, लास्टमा पाउँछ, सेयर होल्डरले पाउँछ लास्टमा, हाम्रो कन्ट्रिब्युसन अनुसार पाइन्छ दिनेश। जस्तो मानौँ मैले 1000 सेयर लिएको छु, तपाईँले 10,000 लिनुभएको छ भने अब प्रोपोर्सनल्ली कति भागभन्डा लाग्छ, मैले 1000को पाउँछु, तपाईँले 10,000को पाउनुहुन्छ, यस्तो प्र्याक्टिस हुन्छ दिनेश भाइ। ठिक छ सबिन, केही फरक पर्दैन है, केही फरक पर्दैन। Yes, debenture to debenture holder, Nita madam exactly. कलेजमा राम्रो नलेज राख्नुभएको रहेछ निता म्याडमले, खुसी लाग्यो है। अब अरू कसले लेख्नुभयो? सर कम्पनी ब्याङ्क्रप्टको भनिहालेँ, which capital is presented on financial statement by BFIS भन्नुभयो। यसको लागि चाहिँ तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ वासलात हेर्नुपर्छ सबिन, वासलात। यसमा त उनीहरूले सबै क्यापिटल सो गर्छ नि त, तपाईँले नमुनै हेर्नु भएको रहेनछ नि त सबिन सर। यत्रो दिनदेखि म एनआरबी डाइरेक्टिभ्स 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 भनेर चिच्याइरहेको थिएँ, तपाईँले डाइरेक्टिभ्स त थाहा पाउनुभयो, तर त्यसमा के हेर्ने भन्ने कुरो चाहिँ थाहा पाउनु भएन है। तपाईँलाई म यहाँ देखाइदिन्छु, हेर्नु कसरी हेर्नुपर्छ भन्नेमा म देखाइदिन्छु। त्यसको लागि यो सबै कुराहरू बुझ्नको लागि तपाईँहरूले चाहिँ वित्तीय विवरण हेर्नु पर्यो कि।
यहाँ यसको तपाईँको पब्लिकेसनमा हुन्छ वित्तीय विवरण। कहाँ छ पब्लिकेसन? होम तल छ त, एनिभर्सरी पब्लिकेसन छ, करियर रिपोर्ट्स गयो, फेरि छुने बित्तिकै आउँछ। यहाँ छ रिपोर्ट्स। ल अब यहाँ एजिएम रिपोर्टबाट हेर्दा पनि हुन्छ। ल 80 81 हेर्नुहोस् त, यहाँबाट थाहा हुन्छ क्या भाइ। यहाँ हेर्नु न, यसबाट सबै थाहा हुन्छ ब्याङ्कको बारेमा। जुन ब्याङ्कको पढ्दै हुनुहुन्छ त्यो ब्याङ्कको डिटेल थाहा हुन्छ यहाँबाट क्या, डिटेल ए टु जेड थाहा हुन्छ। हामीले हेर्ने नै यहीँबाट हो, सबैको भेटिन्छ। नेपाल ब्याङ्कको भेटिन्छ हेर्दै, राष्ट्रिय वाणिज्य ब्याङ्कको परिचय यही त हो नि। मैले हजुरहरूलाई पेज देखाउँथेँ, यही हो। ठ्याक्कै हेर्नु, सर्वसाधारणको 0.025% सेयर छ, नेपाल सरकारको 99.975% सेयर छ। यहीँबाट हेर्ने हो ठ्याक्कैसँग। अब यस पछाडि तपाईँको वित्तीय विवरण यहाँ आउँछ, आर्थिक कारोबारहरू, यिनीहरूको यो विवरणै हुन्छ क्या, बकाइदा हाम्रो एनआरबीको ऊ अनुसार राखेको हुन्छ, त्यही अनुसार हेर्ने हो। अब आयो ल, ब्याङ्कको यस्तो हुन्छ वित्तीय विवरण, हेर्नुहोस् त, फाइनेन्सियल पोजिसन यस्तो हुन्छ। ल हेर्नु यहाँ भाइ, यहाँ हेर्नु, एसेट्स हेर्नु, ब्याङ्कको ब्यालेन्स सिट टी आकारको हुन्छ। यो भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क, यो भनेको उसको सब्सिडरी कम्पनी शुद्ध जोडेर बनेको। राष्ट्रिय वाणिज्य ब्याङ्कको सब्सिडरी कम्पनी शुद्ध सबैको यो एकुमुलेटेड हो। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको मात्रै हो। टी आकारको, टी भन्छौँ हामी। पहिला एसेट्स, एसेट्सभित्र यति आइटम हुन्छ। यो ठ्याक्कै यति, एक दुईवटा छुटे पनि फरक पर्दैन। यो नोट चाहिँ नलेख्नु होला, परीक्षामा यो नोट लेख्नुभयो भने फेरि यो नोटमा जुन जहाँ छ त्यहीँ लेख्नुपर्छ। त्यही भएर ट्रिक के लाउनु, नोट लेख्ने, यो 4.1 4.2 नलेख्ने। त्यसले गर्दा यी आइटमहरू तलमाथि भए पनि फरक पर्दैन। टोटल एसेट्स भयो। अब लाइबिलिटी हेर्नु त यहाँ, due to bank and financial institution, due to Nepal Rastra Bank, derivative financial instrument, deposit from customer, borrowing, current tax liabilities, provision, deferred tax liabilities, other liabilities, debt securities issued, subordinated liabilities, यति हेऱ्यो। अनि त्यसपछि अब इक्विटीमा के के हेरिन्छ हेर्नु ल। एउटा सेयर क्यापिटल हेरिन्छ, अर्को सेयर प्रिमियम हेरिन्छ, अर्को रिटेन अर्निङ हेरिन्छ, अनि अर्को रिजर्भ हेरिन्छ। भनेपछि यो सबै जोडेर सेयर क्यापिटल आउँछ, टाक टु सबै जोडेर हामीले सेयर क्यापिटल राख्ने गर्छौँ। अनि share capital, share premium, retain earning, reserve यसरी राख्ने गर्छौँ है। यो चाहिँ सिङ्गल छ भने त्यही अनुसार हुन्छ, यसको ग्रुप छ भने चाहिँ हाम्रो त्यही अनुसार हुन्छ। अब कुनको कति ग्रुप छ भनेर हामीले हेर्नको लागि चाहिँ उनीहरूको फेरि गएर कसको के छ भनेर हेर्नु पर्दो रहेछ। ओके, ल ओके। अब सबको एडिबिएलको पनि त्यही गरेर हेर्ने हो भाइ चन्दन भाइ, एडिबिएलको वेबसाइटमा गएर त्यसरी नै हेर्ने मिल्छ। शिक्षाकला तपाईँसँग 10वटा सेयर छ भने त्यसलाई ब्याङ्कमा राखेर लोन दिन मिल्छ। त्यसलाई हामी सेयर कर्जा, इङ्ग्लिसमा मार्जिन लेन्डिङ भन्छौँ, मजाले मिल्छ। वाउ, कति राम्रो निता म्याडम, वाउ, इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्नुभएको रहेछ। सो हजुरले हेर्नुहुन्छ। तर अब ब्याङ्कमा चाहिँ सिधै यस्तो क्वेसन आउँदैन लोकसेवामा, सेयर यो आउँदैन, घुमाएर आउँछ क्या। उतार चढाव किन हुन्छ, नेपाल सरकारले कस्तो के गर्छ, यस्तो खालको चाहिँ आउँछ। Sir, share is a limited liability as compare to bond or debenture. हो दिनेश, एकदमै, किनभने सेयर होल्डरहरूले चाहिँ तपाईँको के हो त भन्दा असीमित दायित्व बोक्नु पर्दैन के। जस्तो सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप बिजनेस अर्गनाइजेसनमा चाहिँ सेयर होल्डरहरूले, सोल ट्रेडिङमा त एकजना मात्रै हुन्छ, सिद्धिहाल्यो। त्यस्तोमा चाहिँ तिनीहरू त्यो फाउन्डरहरूले अनलिमिटेड लाइबिलिटी बियर गर्नुपर्छ दिनेश। यसको भाषा चाहिँ अघि तपाईँलाई मैले बुझाउनु खोजेकै त्यही हो के, तपाईँले अर्को बुझ्नुभयो, मैले चाहिँ अर्को बुझाउन खोजिरहेको छु है। अहिले ठ्याक्कै यो क्वेसनबाट तपाईँ अलिकति ट्र्याकमा आउनुभयो। अब सुन्नुहोस् ध्यान दिएर, कस्तो हुन्छ त भन्दा भोलि कम्पनी टाट पल्ट्यो भने तपाईँले घर घरानाबाट तिर्नु पर्दैन क्या दिनेश। तपाईँले लगानी गरेको सेयर जति छ त्यो डुब्यो गयो, त्यति नै हो। तर सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप बिजनेस अर्गनाइजेसनमा चाहिँ भोलि कम्पनी टाट पल्ट्यो भने तपाईँले आफ्नो घर घरानाबाट पनि तिर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ त्यो जोखिम रहन्छ। ठिक छ, ओके। ल, अब यति भएपछि अब फेरि हामी अगाडि बढौँ, नियमित रूपमा बढौँ। अब आउनुहोस् त है सर, सेयर सेल्स गर्दा, सेयर वा दिनेश, सेयर सेल्स गर्दा ब्याङ्कलाई केही प्रफिट हुन्छ? अब कस्तो प्रफिट भन्नुभयो शिक्षकला म्याडम? जस्तो ब्याङ्कले आफ्नो अब प्रमोटर सेयरहरू बेच्यो भने अब कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा जारी गरेको मूल्यभन्दा महँगोमा बेच्यो भने त उसले त नाफा पायो नि त। ब्याङ्कभन्दा पनि कसले पाउँछ भन्दाखेरि लगानीकर्ताले पाउँछ। लगानीकर्ताले म्याडम, कमिसन एजेन्ट भएर ब्याङ्कले अरूको सेयर बेचिदिएको छ भने चाहिँ कमिसन एजेन्ट भएर कमिसन पायो, नभए त यो आफ्नो घर जस्तो होइन नि त। सेयर भनेको त किन्ने बेच्ने त लगानीकर्ताले बेच्ने किन्ने गर्ने हो नि त। लगानीकर्ताले चाहिँ बेच्ने किन्ने गर्छन् क्या सेयरमा। याद गर्नु है जहिले पनि लगानीकर्ताको काम हो त्यो। हाम्रो के गर्ने त भन्दाखेरि बेच्ने किन्ने गर्ने काम चाहिँ लगानीकर्ताको हो। बुझ्यो नि सबले? त गर्ने नै जहिले पनि लगानीकर्ताले। ओके, ल अब के छ, ईश्वरा बोहराले के लेख्नुभयो? सर क्राउड फन्डिङ, ओहो धेरै पढ्नुहुन्छ है क्या हो ईश्वरा म्याडम? यो तपाईँको नयाँ कन्सेप्ट हो। यो भनेको तपाईँको चाहिँ कस्तो हुन्छ यसमा भन्दाखेरि यो चाहिँ एउटा फन्ड रेज गर्ने हो क्या स्टार्टअप बिजनेसको लागि। ईश्वरा, स्टार्टअप बिजनेसको लागि फन्ड रेज गर्ने हो क्या। यसमा चाहिँ म्युचुअल फन्ड रेज हुन्छ। अब यसमा सहयोग गर्नेहरूले सहयोग गर्छन् होइन, अनि कति टाइमको लागि भन्ने किसिमको हेरिन्छ, त्यसरी गइन्छ क्या यो क्राउड फन्डिङ। बुझ्नु हो नि? यो चाहिँ एउटा अब नयाँ नयाँ किसिमको कसैले म व्यवसाय गर्छु भन्छ अथवा नयाँ इनोभेटिभ विषयहरू निकाल्छु भन्छ भने चाहिँ यसमा गर्न सकिन्छ। यो हल्ला गरेर पैसा निकाल्ने भन्दैन हामी नेपालीमा, हल्ला बोल भन्छ नि। कुनै काम गर्नको लागि ल यति गरौँ, सहयोग मागौँ, यता गरौँ भन्ने हो। यसमा चाहिँ म्युचुअल एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। यो एउटा विश्वभरि नै युवाहरूले चाहिँ यसको माध्यमबाट धेरै डेभलप गरेका हुन्छन् क्या। अब कुनै रिवार्ड बेस हुन्छ, कुनै इक्विटी बेस हुन्छ, कुनै डिजिटल बेस हुन्छ, कुनै डेट बेस हुन्छ क्या। यसका पनि अनेक छन्, अनेक उ छन्। त्यतातिर नजाउँ हामी, हाम्रै उतिर लागौँ होइन, जता हामी गर्न सक्छौँ त्यतातिरको मिसनमा राखौँ है त। ल ईश्वरा बुझ्नुभयो नि। अब यस पछाडि हेर्नुहोस् त साथीहरू, अब हामीले हेर्दाखेरि है के लेख्न सक्छौँ त भन्दाखेरि प्राथमिक सेयर पुँजी चाहिँ हाम्रो अब कम्पनीको दीर्घकालीन वित्तीय स्रोत हुन्छ है। निश्चित लाभांश दर आउँछ यसमा। साधारण सेयरभन्दा पहिले लाभांश र सम्पत्तिमा दाबी गर्न सकिने हुन्छ। यसलाई हामी हाइब्रिड वित्तीय साधन पनि भन्छौँ होइन। यता हाम्रो प्राइमेरी क्यापिटलमा हामी यता पढ्दा टायर 2 क्यापिटल भनेर पढ्थ्यौँ नि होइन, त्यो नेचरबाट यसमा हेर्न सकिन्छ। अनि त्यसपछि यसको अन्य विशेषतामा तपाईँको मतदानको अधिकार हुँदैन इक्विटी जस्तो, निश्चित अवधि पुरा भएपछि भुक्तानी गर्न सकिने टाइपको हुन्छ यसमा निश्चित अवधिमा। अनि त्यसपछि अर्को के छ त भन्दा कुनै पनि कम्पनीको समाप्तिमा चाहिँ यस्तो खालको जति पनि हाम्रा सेयरहरू हुन्छन् ती कम्पनीको समाप्तिमा चाहिँ प्राथमिकता सेयर धनीलाई चाहिँ पहिले तिर्नुपर्ने जस्तो व्यवस्था राखिएको हुन्छ यस्तो सेयरमा है त, यो टाइपको हुन्छ। अनि यसका पनि विभिन्न प्रकारहरू हुन्छन् साथीहरू, यो भित्र पनि है। अब सर के के हुन्छन् भन्नुहोला, सञ्चयी भन्छौँ, गैर सञ्चयी भन्छौँ, इङ्ग्लिसमा सजिलो हुन्छ क्या, cumulative, non cumulative, participating, not participating होइन, रिडेमेबल, नन रिडेमेबल, कन्भर्टिबल र नन कन्भर्टिबल गरेर हामीले विभिन्न प्रकारमा यसलाई पनि के गर्न सक्छौँ त, बाँड्न सक्छौँ।
भनेपछि यहाँबाट हामीले के बुझ्दो रहेछौँ भन्दा अब एकचोटि देखाउँछु अनि म एट अ ग्लेन्समा जान्छु ल सबैजनालाई। हेर्नुहोस् त, सेयर डिभेन्चर बोन्डमा अब हामीले सेयर संस्थाको एउटा क्यापिटल हो है। यो चाहिँ अब जुनसुकै संस्थाले पनि विशेष गरेर जोइन्ट स्टक कम्पनीले चाहिँ क्यापिटल रेज गर्नलाई चाहिँ सेयर जारी गरिन्छ होइन। अब डिभिडेन्ड दिइन्छ पुरस्कारको रूपमा यसमा है। एकैछिन ल, मैले यो चार्जमा गरिहालेँ है। अनि यस पछाडि साथीहरू यो अब फिचरहरू यो सिम्पल हो, यसमा गर्नै परेन। अघि मैले भने जस्तै इक्विटी र प्रिफरेन्स सेयरहरू छन् हामीसँग होइन। अब इक्विटी सेयर अघि भने जस्तै अथराइज, रजिस्टर्ड, नोमिनल भए, इस्युड भए, सब्सक्राइब भयो, कलअप भयो, पेडअप भयो होइन, बोनस भयो, राइट भयो, स्वेट। स्वेट भनेको चाहिँ अब यो कुनै पनि कर्मचारीहरू अथवा माथिल्लो तहका व्यक्तिहरू जो संस्थाप्रति चाहिँ एकदमै डेडिकेटेड भएर काम गर्न लाग्छ भने उनीहरूलाई चाहिँ पुरस्कृत गर्न उनीहरूलाई चाहिँ यस्तो सेयरहरू चाहिँ दिने गरिन्छ। यो चाहिँ एक प्रकारको पुरस्कार पनि हो। स्वेट सेयरमा चाहिँ पुरस्कार जस्तै हो के है, पुरस्कार जस्तै हो। कलअप भनेको थपमा ल्याउने कोपिला। जब तपाईँको कम्पनीले बिचमा कुनै क्यापिटलहरूको आवश्यक पर्यो भने त्यस्तो अवस्थामा चाहिँ उसले कलअप क्यापिटलहरूको चाहिँ प्रयोग गर्न सक्छ क्या, थपमा उसले माग्न सक्छ क्या। त्यस्तोमा चाहिँ उसले के गर्छ त भन्दा त्यो नोमिनल भ्यालुमै जसले सब्सक्राइब गरेका छन् उनीहरूसँगै आऊ ल्याऊ होइन, यसलाई चाहिँ एड गर भनेर माग्न सक्छ। त्यस्तोलाई चाहिँ हामी कलअप क्यापिटल भनेर बुझ्छौँ है। अनि यसको लागि चाहिँ कस्तो हुन्छ त भन्दा तपाईँले आफ्नो इच्छा अनुसार पाएको अनुसार चाहिँ पैसाहरू तिर्न सक्नुहुन्छ। जस्तो due on share subscribe may be collected from the share holders in installment भन्छ क्या है। आफ्नो तरिकाले कसरी तपाईँ तिर्न सक्नुहुन्छ त्यो तरिकाले तिर्दा हुन्छ है। यो त स्वेट चाहिँ इम्प्लोइलाई दिइन्छ, अलिक खट्नेलाई दिइन्छ। त्यस पछाडि अब प्रिफरेन्स सेयर भइहाल्यो, प्राथमिकता, यो चाहिँ एउटा भोटिङ राइट हुँदैन, लाइक डिभेन्चरको जस्तो नेचर हुन्छ प्रिफरेन्स सेयर होइन। अनि यसभित्र पनि क्युमुलेटिभ हुन्छ, नन क्युमुलेटिभ भइहाल्यो, पार्टिसिपेटिङ भयो, नन पार्टिसिपेटिङ भयो, रिडेमेबल भयो, नन रिडेमेबल भयो, कन्भर्टिबल भयो अनि नन कन्भर्टिबल, यति हुन्छ है त यसभित्र पनि। अनि यसमा अब हामीले बुझ्नुपर्ने के छ त भन्दाखेरि जति पनि संस्थाले विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले यदि सेयर जारी गर्छन् भने त्यो सेयर जारी गर्नुको उद्देश्य भनेको क्यापिटल रेज गर्नलाई, अन्य यसको कुनै उद्देश्यहरू हुँदैन है, क्यापिटल रेज गर्नलाई मात्रै। अब मैले यहाँ नेपाली मिडियममा अझ फ्यान्टास्टिक राखिदिएको छु, सेयर एट अ ग्लेन्स भनेर राखिदिएको छु। हेर्नुहोस् त यहाँ सेयर एट अ ग्लेन्स भनेर राखिदिएको छु होइन। अझ यसको डेप्थमा छ, डेप्थमा। अब हामी कहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्था पनि पब्लिक लिमिटेड कम्पनी हो। पब्लिक लिमिटेड कम्पनीमा चाहिँ संस्थापक सेयर कम्तीमा 51% हुनैपर्छ पब्लिक लिमिटेड कम्पनीमा है। अनि कमन स्टक भनेर राखिदिएको छु मैले, साधारण सेयर के हो, अग्राधिकार के हो, हकपत के हो, बोनस के हो भनेर अलिकति थोरै तपाईँहरूलाई चाहिँ इनडेप्थ नलेज होस् भनेर यहाँ राखिदिएको छु है मैले। अब यस पछाडि हामी डिभेन्चरमा आउँ है, ऋणपत्र भन्छौँ। बोन्डलाई चाहिँ सामान्य ऋणपत्र भन्न मिल्छ, तर हामीले डिभेन्चरै भन्ने गर्छौँ, के अरे बोन्डै भन्ने गर्छौँ है, कन्फ्युज नहुनु होला। अब यहाँ के बुझ्नु है त, अब संस्थाको मालिक हुन् सेयर होल्डरवाला, अनि संस्थाका साहु हुन् डिभेन्चर होल्डरवाला। सो डिभेन्चर होल्डरलाई हामी संस्थाको साहुको रूपमा लिन्छौँ। साहु भनेपछि ऋणपत्र एउटा कमिटमेन्ट जस्तो हुन्छ है, यो एउटा प्रोफिटेबल इन्भेस्टमेन्ट नै हो। यसमा कम्पनी नाफामा गए पनि नोक्सानमा गए पनि मतलब हुँदैन है। डिभेन्चर होल्डरलाई चाहिँ एउटा निश्चित दरमा चाहिँ ब्याज दिइन्छ। त्यो कम्पनी नाफा कमाए पनि बढी दिइँदैन, नोक्सानमा गए पनि बढी दिइँदैन। नेपालमा चाहिँ क वर्गको वित्तीय संस्थाले चाहिँ आफ्नो चुक्ता पुँजीको 25% चाहिँ ऋणपत्र जारी गर्नै पर्ने हाम्रो कानुनी व्यवस्था रहेको छ है हामी कहाँ चाहिँ। प्रमोटर सेयर भनेको चाहिँ शिक्षा कला ओनरहरू जसले सुरुमा पैसा निकालेर कम्पनी खोल्छन् उनीहरूको सेयरलाई हामी प्रमोटर सेयर भन्छौँ। शिक्षा कला ओनरहरू मालिकहरूले पैसा स्टार्टमा पैसा निकालेर जुन खोल्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रमोटर सेयर भन्छौँ। जसले पनि गर्छ नि त, डिभेन्चर चाहिँ प्राइभेट सेक्टरले नै गर्छ भन्ने पनि हुँदैन नि त। जस्तो नेपाल ब्याङ्क लिमिटेडले डिभेन्चर जारी गर्यो भने यसलाई के भन्ने त नि त? नेपाल ब्याङ्कले डिभेन्चर जारी गर्नु पर्दैन त, हाम्रो नियमै छ। क वर्गको वित्तीय संस्थाले चाहिँ आफ्नो पेड अप क्यापिटलको होइन 25% डिभेन्चर कम्पलसरी जारी गर्नुपर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्यो भने प्राइभेट सेक्टर हो त त्यो होइन नि त। भनेपछि के बुझ्नु पर्यो तपाईँले भन्दाखेरि निता म्याडम, बन्ड चाहिँ निजी क्षेत्रबाट पनि हुन्छ, म्युनिसिपालिटी अथवा गभर्मेन्टले जारी गर्छन् बन्ड चाहिँ होइन। बन्डको विषयमा चाहिँ ज्यादातर बन्ड भनेको सरकारले नै जारी गर्छ ज्यादातर, म्युनिसिपालिटी भन्छौँ हामी, विदेशतिर स्टेटले पनि जारी गर्छ। त्यो चाहिँ तपाईँको बन्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ भने सरकारले चाहिँ लङ टर्मको लागि पैसा उठाउनको लागि, बरो गर्नको लागि, डिफिसिट फाइनेन्स मिट गर्नको लागि चाहिँ बन्ड उपकरणको प्रयोग गर्छ। त्यो बन्ड भनेको सेक्युरिटिज इन्स्ट्रुमेन्ट हो है नि त म्याडम। तर डिभेन्चर चाहिँ कस्तो हुन्छ हजुरको भने जसले पनि जारी गर्न पाउँछ है, यो चाहिँ पब्लिक इन्टरप्राइजेसहरूले पनि जारी गर्छन्। यसरी बुझ्नु तपाईँ। कम्पनीको हाम्रो नियमअनुसार चाहिँ हामी के भन्छौँ कम्पनी एक्ट अनुसार भन्दाखेरि तपाईँको पब्लिक कम्पनीहरू सबैले बन्ड जारी गर्न पाउँछन्। अनि ब्याङ्क पनि के हो त भन्दा पब्लिक लिमिटेड कम्पनी हो ब्याङ्क पनि। सो पब्लिक लिमिटेड कम्पनीले पायो है त। यसरी बुझ्नु। अरू के थियो, कसैको क्वेसन थियो निताले? अनि सबिनले के लेख्यो, sir companies sustaining loss till previous year can't declare and distribute dividend, but if company gets suffer loss in current year but it covers all the losses till previous year, can company declare dividend भन्नु। भाइ यस्तो हुन्छ, कहिले कम्पनीले डिभिडेन्ड दिन पाउँछ सबिन भने नि तपाईँको चाहिँ त्यो हाम्रो नेगेटिभ नेटवर्थ भन्छौँ हामी, त्यो नेगेटिभ नेटवर्थ भएको बेलामा दिन पाउँदैन एउटा। दोस्रो एकुमुलेटेड लस भन्छौँ, विगतमा कहिले लस भएको थियो त भन्दा पहिलाको सिस्टममा चाहिँ, पहिला सिस्टममा चाहिँ तपाईँको विगतको लसलाई पुरै है डेफिसिटलाई पुरै सरप्लसमा नल्याएसम्म बोनस दिन नपाउने भन्ने नियम थियो। तर अहिले कस्तो नियम छ भने सुन्नु है त, अहिले कस्तो नियम छ भने जुन वर्ष नोक्सान भयो त्यो वर्ष पाएन, अर्को वर्ष कमायो भने त्यो कमाएको हिस्साबाट प्रचलित कानुन बमोजिम छुट्याएर दिनुपर्छ। अहिले चाहिँ यो प्रावधान छ। भनेपछि त्यो इयरली हुन्छ, इयरली यो वर्ष कमाइयो यही वर्ष पाइयो, यो वर्ष गुमाइयो यही वर्ष पाइएन। पहिला चाहिँ सबिन एकुमुलेटेड लस जेरो नभएसम्म दिन पाइँदैन थियो। पहिला एकुमुलेटेड लसलाई जिरो गर्ने अनि त्यो सरप्लसमा ल्याउने अनि मात्रै दिने चलन थियो। तर अहिले त्यसरी पाइँदैन। अहिले तपाईँले जुन वर्ष कमाए त्यो वर्ष दिन पाइन्छ सबिन। तर अब नेगेटिभ नेटवर्क भएको बेला अथवा एकुमुलेटेड लस भएको बेला अलिक ठुलो रिजर्भ छुट्याउनु पर्ने भएकोले तपाईँको सेयर होल्डरले प्रतिफल चाहिँ थोरै पाउँछन् सबिन। त्यो चाहिँ फेरि म्याटर हो है। पाउनु चाहिँ पाउँछन् तर प्रतिफल थोरै पाउँछन्, अपेक्षाकृत थोरै पाउँछन् सबिन भाइ। ओके, अब अर्को निताले बुझ्यो भन्यो सेयर कति प्रकारको हुन्छ। अब यतिखेर सोध्दैछ पिकेले, अब मेरो भिडियो हेर्ने पिके भाइ, मेरो भिडियो हेर्ने। बेसिकल्ली दुई प्रकारको हुन्छ, इक्विटी सेयर र प्रिफरेन्स सेयर। अघि पढाइसके त, ढिलो जोइन भयो जस्तो छ भाइ। आज खाएर आयो कि क्या हो भाइ? खाएर आयो मतलब खाना खाएर आउँदाखेरि टाइम लाग्यो जस्तो छ। Setup and carry forward of losses गरिसकेपछि मात्रै डिस्ट्रिब्युसन गर्ने है भन्नु। त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि पहिला हामी यस्तो गर्थ्यौँ, पहिलाको उसमा पुरानोलाई चाहिँ क्लियर गरेर अनि मात्रै, अहिले चाहिँ इयरली जुन वर्ष छ त्यही वर्षको हामी गर्छौँ। यसको लागि सबिन हामीले बाफिया हेर्नुपर्छ।
बाफियाबाट हामीले हुन्छ। अहिले म देखाउँछु। अब हेर्नुहोस् त, ध्यान दिनुहोस् त, डिबेन्चर होल्डरलाई हामी डिबेन्चरले कसको आश गरेर चाहिँ डिबेन्चर बेच्छन् त भन्दाखेरि उनीहरूले चाहिँ डिबेन्चर ट्रस्टीको आश गर्छन्। सुन्नु है, मैले हिजो पढाएको पनि अलिकति रिभाइज गरेर म नोट्स पठाइदिँदैछु हिजोको है, थोरै रिभाइज गरिदिँदैछु। त्यहाँ हाम्रो आकृति म्याडमले दुई चारवटा राम्रो क्वेसन राख्नुभयो, केवाइसीमा ध्यान दिनुपर्ने कुराहरू अन्य भन्नुभएको थियो, त्यो भएर त्यो हालेर मोडिफाई गरिदिँदैछु। यो सेयर र डिबेन्चरमा चाहिँ हाम्रो कानुनी कुराहरू बाफियामा भएको व्यवस्था पनि म थपेर फेरि अर्को नोट्स पठाइदिन्छु। नोट्स भनेको त जहिले पनि रिभाइज गर्ने हो, कहिले कम्प्लिट हुँदैन है। अब मैले यति जानकारी गराएँ, अब यहाँ बुझाउँदैछु तपाईँहरूलाई। कुनै पनि व्यक्तिले किन डिबेन्चर किन्छ त भन्दा डिबेन्चर ट्रस्टीलाई विश्वास गर्छ क्या। सुन्नु, नभए त जुनसुकै कम्पनीले पनि डिबेन्चर जारी गर्यो भने जसले पनि किन्ने भयो नि त, होइन। डिबेन्चर ट्रस्टी भनेको चाहिँ को हुन् त भन्दा उनीहरू नेप्सेमा सूचीकृत हुन्छन्, नेप्सेमा। अनि डिबेन्चर ट्रस्टीले चाहिँ भोलि त्यो डिबेन्चर जारी गर्ने कम्पनी भाग्यो भने कसरी डिबेन्चर होल्डरको चाहिँ लगानी सुरक्षित गर्ने भन्ने जिम्मा लिएको हुन्छ क्या। अनि त्यो भएर डिबेन्चर ट्रस्टीको सहयोगबाट होइन हामीले डिबेन्चर किन्छौँ। नभए किन डिबेन्चर किन्छौँ त भन्नु न ल, जसलाई पनि हामी यतिकै ऋण दिन्छौँ त। ल मलाई बुझाउनु त निता म्याडम लगायतको अरू साथीहरू बुझाउनु मलाई, कि हामी जो पाए त्यसलाई ऋण दिन्छौँ त? दिँदैनौँ। ऋण त्यसलाई दिन्छौँ जसलाई हामी पत्याउँछौँ, नपत्याउने व्यक्तिलाई त हामी ऋण दिँदैनौँ नि त। त्यस्तै अब यो डिबेन्चर भनेको पनि त ऋण हो। हेर्नु, किन्ने मान्छेले के गर्छ त जहिले पनि भन्दा पत्याएको कम्पनीको मात्रै किन्छ। अनि यसको लागि डिबेन्चर होल्डरले आफू के गर्छ त भन्दा ग्यारेन्टी बसिदिन्छ। यसरी हामी लिन्छौँ। यो कानुनी कुरो पनि लेख्नु होला साथीहरू। 25% अब हाम्रो यो म्यान्डेटरी हो, यसलाई छोड्नु हुँदैन होइन। अब डिबेन्चर थाहै छ, यिनीहरू मालिक होइनन्, यिनीहरू साहु हुन्, ब्याज पाउँछन् है, एउटा निश्चित समय पछाडि फिर्ता हुन्छ, एउटा एग्रिमेन्ट हो, प्रमाणपत्र हुन्छ, परिपक्वता अवधि हुन्छ। संस्थामा कहीँ पनि यिनीहरूको कुनै पनि हस्तक्षेप हुँदैन, केही पाउँदैन यिनीहरूले, बस पैसा पाउने हो, त्यति हो। गुड जोगेन्द्र, कति राम्रो। ओके, शिक्षाको लागि त्यो चाहिँदैन अहिले हामीलाई, यता हाम्रो त्यो हुने होइन। तपाईँहरू अलिक बढी फेरि फाइनेन्सको डिपतिर जानुभयो, त्यसो हुँदा हाम्रो यो उनै चेन्ज भइदिन्छ क्या। निता, यस्तो हो नि त, हाम्रो सिडिएस छ नि, सेन्ट्रल डिपोजिटरी सिस्टम हो, यसले गर्छ क्या हाम्रो नेप्सेमा रहेर। जस्तो मैले ब्याङ्किङ सर्भिसेसमा हजुरलाई पठाएको छु नि, सिडिएस सेन्ट्रल डिपोजिटरी सिस्टम के, त्यसको थ्रु चाहिँ तपाईँको नेप्सेको कारोबार हुन्छ क्या। अहिले तपाईँले भन्नुभएको सिडिएस भन्छौँ क्या हामी त्यसलाई, सिडिएस। त्यसबाट चाहिँ अब हामीले लिने गर्छौँ। यो सिडिएस हेर्नु त, यो हेर्नु, सेन्ट्रल डिपोजिटरी सिस्टम हो। यसले नै तपाईँको चाहिँ सबै के गरेको हुन्छ त भन्दा जिम्मा लिएको हुन्छ। यहाँ छ है, यसको बारेमा चाहिँ यसो फुर्सदमा अध्ययन गर्नु होला है। यहाँ एबाउट अस भन्छ, सिडिएस हेर्नु त कसले प्रमोट गरेको छ, नेप्सेले। सबै कारोबार हामीले यसकै थ्रु गर्ने गर्छौँ। सो यिनीहरूको गतिविधि चाहिँ तपाईँहरूले हेरिरहनु पर्यो। कहिले कहिले भ्याकेन्सी निस्किन्छ, निस्केको बेला ध्यान दिनु पर्यो है। यसले गर्दा अहिले हाम्रो यो सिस्टम एकदम इजी भएको छ। हेर्नुहोस् त यहाँ इक्विटी, बोन्ड्स, वारेन्ट्स, यो सबै कारोबारहरू यहीँ हुन्छन्। अरू त अरू नेपालमा ओटिसी मार्केट भन्छ नि, अस्ति मैले देखाएको थिएँ। ओटिसी मार्केट पनि हाम्रो ठुलै छ नि यहाँ, ओटिसी मार्केट इन नेपाल, यो धेरैलाई थाहै छैन। ओभर the counter market भन्छौँ हामी। 79-80को कारोबार भनौँ, यहाँ लेटेस्ट कुन छ त, हामीलाई अहिलेको चाहियो। सेयर संसार भन्छ, 63 हेर्नु त, OTC market records 63.65 crore turnover भन्छ सेकेन्ड क्वार्टरमा। ल हेर्नु त, पुस मसान्तमा। ल हेर्नु, धेरैलाई तपाईँलाई थाहै छैन। विविध कारणले नेप्सेमा लिस्टिङ हुन नसकेको सेयरहरू चाहिँ ओटिसीमा कारोबार हुन्छ। यसमा चाहिँ अधिकतम मूल्यै 100 हुन्छ क्या साथीहरू।
भोलि अब हामीले रिटर्न पाउने आशमा गर्छौँ। इभन हाम्रा ओटिसी मार्केटका कम्पनीहरू हेर्नु त, ज्योति क्यापिटलहरू थुप्रै छन् नि ओटिसी मार्केटमा, थुप्रै कम्पनीहरू छ। यी चाहिँ प्रमुख रूपमा आएका हुन्। त्यसले गर्दाखेरि ओटिसी मार्केटको पनि एउटा छुट्टै फ्लेभर हुन्छ, छुट्टै फ्लेभर है त। ल अब अगाडि बढौँ फेरि। नेप्सेमा चाहिँ अनलिस्टेड सबिन, नेप्सेमा चाहिँ डिलिस्ट भएको, अनलिस्ट भन्दा पनि डिलिस्ट भन्छ, डिलिस्ट भएको है, डिलिस्ट भएको मिल्छ नि जोगेन्द्र, मजाले। झन् सस्तोमा पाउनुहुन्छ जोगेन्द्र, 100 भन्दा मुनि हुन्छ, सेक्युर्ड हुन्छ नि त, 100 भन्दा मुनि हुन्छ। अनि भोलि त तपाईँको त्यो कम्पनी राम्रो भएर बजारमा आउने बित्तिकै त त्यो त तपाईँको अनि हिट गरिहाल्यो नि। त्यहाँ तपाईँले बार्गेन गर्ने हो क्या नि त, त्यहाँ अधिकतम नै 100 हो, अधिकतम नै। भनेपछि कसैले तपाईँलाई सस्तोमा बेचेर निक्लिन चाहन्छ भने त तपाईँले के गर्ने त भन्दाखेरि सस्तोमा किनिदिने हो। तर कस्तो लगानी गर्नुपर्छ भने कम्पनी अलिक सुध्रिँदै गएको छ, कुन कारणले गर्दा चाहिँ ऊ के अरे ओटिसीमा छ, अब ऊ नेप्सेमा फेरि रिलिस्ट हुँदैछ भन्ने कन्फर्म हुनेहरूको चाहिँ नि त लगानी गर्दा हुन्छ, सबैको चाहिँ गर्नु हुँदैन। प्रोसेस त्यही हो, जस्तो सेयर कारोबार हुन्छ त्यस्तै हो, सेम हो प्रोसेस, सेम हो। यता हामी सेयर मार्केटमा जसरी गर्छौँ त्यसरी नै गर्ने हो, नेप्सेकै थ्रु हुन्छ यसको पनि कारोबार, सेमै हो, एउटै हो। ओके, तर कममा जति कममा लिन पाइयो कम्पनी हेर्दै लिँदै गर्नु पर्यो। यस्तो हुन्छ, म्युचुअल फन्ड भनेको चाहिँ अर्कै कुरा हो पिके है। अर्डिनरी सेयर भनेको त अब साधारण सेयर भइहाल्यो होइन, हामीले कारोबार गर्ने, आइपिओहरू सुरुमा जारी हुने है, कम्पनीको तपाईँको चाहिँ सुरुको स्टार्टिङ सेयर भइहाल्यो। म्युचुअल फन्ड भनेको चाहिँ छुट्टै हो पिके। म्युचुअल फन्ड भनेको चाहिँ कस्तो हो त भन्दा ससाना लगानीकर्ताहरूको हक हितको लागि ध्यान दिएर ससाना लगानीकर्ताहरूलाई चाहिँ समेटेर जुन हामी लगानीको एउटा प्याटर्न डेभलप गर्छौँ त्यसलाई चाहिँ हामी म्युचुअल फन्ड भन्छौँ। सामान्यतया नेपालमा म्युचुअल फन्डको कारोबार चाहिँ हामी कहाँबाट गर्छौँ भन्दा 10 रुपियाँबाट गर्छौँ, सेयर 100बाट गर्छौँ, अनि डिभेन्चर चाहिँ हाम्रो 1000 हुन्छ, अनि बोन्ड चाहिँ 10,000सम्म हुन्छ, यस्तो छ। तर यो सामान्यतया भन्ने हो। अब यो सिप भनेको चाहिँ त्यही हाम्रो म्युचुअल फन्ड जस्तै हो जोगेन्द्र, यसलाई हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छौँ, सिप, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। यसमा पनि ससाना लगानीकर्ताहरूलाई होइन उनीहरूको लगानी चाहिँ आकर्षित गर्नलाई सिप प्लान गरिन्छ। यो चाहिँ अब मर्चेन्ट ब्याङ्किङको थ्रु चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले म्युचुअल फन्डको सिपको काम गर्छ जोगेन्द्र है, मर्चेन्ट ब्याङ्कको थ्रु। अब ससाना लगानीकर्ता थोरै पैसा हुनेहरूले गर्दा हुन्छ यसमा। अब म्युचुअल फन्डमा अधिकतम 10 रुपियाँ हुन्छ सामान्यतया। अब हामीले कहिलेकाहीँ 4 रुपियाँमा पनि पाउन सकिन्छ क्या म्युचुअल फन्डमा। हो त्यस्तो बेलामा चाहिँ निता म्याडम, त्यस्तो बेलामा चाहिँ म्युचुअल फन्ड पनि लगानी गर्न सकिन्छ। त बढेर 80, 90, 120 पुग्न सक्छ। अहिले पनि दुइटै एक्जिस्ट छ सबिन, अहिले पनि नेपालमा अहिले पनि ओपन इन्डेड र क्लोज इन्डेड दुवै म्युचुअल फन्ड चाहिँ सक्रिय छ, स्टिल now अहिले पनि छ। हो, थोरै थोरै पैसा आफूले निक्षेप राखिराख्ने सुशान्त, थोरै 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 थोरै। यो चाहिँ के त भन्दा फुच्चे लगानीकर्ताहरूलाई गरेको। मैले यहाँ राखिदिएको छु नि त। त्यो चाहिँ अब प्रोसेसमा जानुपर्छ शिक्षा कला, हामीलाई यहाँ चाहिँदैन, अहिले यहाँ चाहिँदैन, प्रोसेसमा जानुपर्छ। सबै मैले यहाँ राखिदिएको छु त, हाम्रो हालको अवस्थामा यहाँ राखिदिएको छु। यो तपाईँहरूलाई मैले पठाएँ मात्रै, नपढाएको हुनाले तपाईँले हेर्न भ्याउनु भएको छैन। फिजिकल पढ्ने भाइ बहिनीहरूले चाहिँ हेर्नुभयो कि होइन, यहाँ हालिदिएको छु त मैले, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, असार अन्त्य 2081सम्म क्लोज इन्ड म्युचुअल फन्डको सङ्ख्या 35, अनि परिपक्व म्युचुअल फन्ड 12 र ओपन इन्ड म्युचुअल फन्ड 7। यो मैले डेटै हालिदिएको छु ठ्याक्कै। अब यसको लागि तपाईँहरूले यो यहाँबाट पनि हेर्न सक्नुहुन्छ, एम म्युचुअल फन्ड भनेर यहीँबाट पनि जान सक्नुहुन्छ। हेर्नु है त, म्युचुअल फन्ड इन नेपाल यहाँ पनि छ है, यहाँ पनि छ, यहाँ छ है। ल हेर्नुहोस् न त, यो close end, matured, open end हेर्नु नि सबले। ओपन इन्ड छ 7वटा है, हेर्नु है सबले, ओपन इन्ड 7वटा भयो है। त्यसपछि म्याच्योर्ड छ कतिवटा भन्दा 14वटा रहेछ, म्याच्योर्ड 14वटा रहेछ। त्यस पछाडि तपाईँको क्लोज इन्ड 35वटा रहेछ, क्लोज इन्ड चाहिँ 35वटा। एनआइसी एसिया फ्लेक्सी क्याप फन्ड अरे कस्तो कस्तो नाम रहेछ, mega mutual fund, Nabil balance fund 3, RBB mutual fund 1, सबले राखेको रहेछ। एनआइबिएल समृद्धि, कुमारी इक्विटी, सनराइज। ल हेर्नु, तपाईँहरूको पढ्ने ठाउँ त कति छ कति है साथीहरू, खोज्दै खोज्नुहुन्न जस्तो लाग्छ है। ठिक छ आकृति म्याडम, हजुरको भविष्य उज्जवल छ। फुच्चे लगानी भन्ने नै होइन, लगानी हो, आफू जस्तो छ त्यस्तै गर्ने हो। सिपमा गर्नुभयो, राम्रो गर्नुभयो। ओके। ए जोगेन्द्र राम्रो भइगयो नि, 5 वर्ष भयो, पछि बिहा गर्ने बेलामा जोगेन्द्र राम्रै पैसा आउँछ। हो जोगेन्द्र, 5 वर्षदेखि सिपमा हुनुहुन्छ, बिहा गर्ने बेलामा ढ्याक्कै हुन्छ जोगेन्द्र भैया। मलाई पनि बोलाउनु होला है, ठुलो पैसाको बिहाको पार्टी बवाल खानुपर्छ। सर नेपाली कम्पनीहरूको कुन लमा सेयर डिभेन्चर बोन्ड, अनि यो त हाम्रो उसमा छ नि त ईश्वरा, यो अब हाम्रो नियामक निकायले गर्ने, अनि अर्को हाम्रो बाफिया लागू हुने कम्पनी ऐन बाफिया अनुसार हुन्छ, कम्पनी ऐन बाफिया त्यो अन्तर्गत लागू हुन्छ क्या यो हाम्रो। जस्तो अब तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाको हकमा चाहिँ हाम्रो बाफिया हुन्छ, अरूमा चाहिँ हाम्रो कम्पनी ऐन, कम्पनी ऐनमा पनि यो सम्बन्धी व्यवस्था गरिएको हुन्छ, प्लस सेभेनले अन्य प्रचलित उयोहरू लिएर आउँछ। यो चाहिँ फेरि मैले म्युचुअल फन्ड नगरेकोले नि त ठ्याक्कै भन्न सकिनँ है, तर मलाई लाग्छ म्युचुअल फन्डमा तपाईँको सेकेन्ड्री कारोबार हुन्छ होला। मेरो सेयर त तपाईँको आइपिओको लागि हामीले गर्छौँ नि त होइन, मेरो सेयरको उद्देश्य त आइपिओ हो नि त, आइपिओको लागि हामी मेरो सेयर गर्छौँ है। अब म्युचुअल फन्डको स्टार्टिङ चाहिँ तपाईँले भनेको ठ्याक्कै मिल्छ, सेकेन्ड्री मार्केट चाहिँ हामीले नेप्सेकै थ्रु गर्नुपर्छ नि त। प्राइमरी चाहिँ म्युचुअल फन्ड मेरो सेयरबाट हामी गर्छौँ। प्राइमरी त सेम हो नि त, जस्तो सेयर हो त्यस्तै त हो नि। सेयर तपाईँले जसरी मेरो सेयरबाट किन्नुहुन्छ आइपिओबाट, त्यस्तै म्युचुअल फन्ड पनि आइपिओबाटै किन्ने हो, सेम फिचर हो। अनि सेकेन्ड्रीको पनि फिचर सेम नै हो, मात्र के त भन्दा त्यो अब अधिकतमै 10 रुपियाँ भनेपछि त्यही अनुसारको कारोबार भयो त्यसमा। अब यसमा सेयरको अब नेपालमा सामान्यतया 100 छ, बुक बिल्डिङ प्रक्रियाहरू अन्य प्रक्रियाबाट गऱ्यो भने त योभन्दा महँगो पनि हुनसक्छ। यसरी हामीले बुझ्नु पर्यो। ओके, मिल्यो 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 शिक्षकहरूलाई। ल अब हेर्नुहोस् है त, त्यो त प्लेटफर्म हो नि त, बेच्ने त हामी जनतालाई नै हो नि, ग्राहकलाई हो। नेप्से चाहिँ एउटा प्लेटफर्म हो के। बुक बिल्डिङ भनेको चाहिँ सोरा कस्तो हुन्छ भने तपाईँको कहिलेकाहीँ सक्षम कम्पनीहरूले चाहिँ कम्पिटेटिभ वेबाट चाहिँ सेयर निकाल्छन् क्या, कम्पिटेटिभ वेबाट। यस्तोमा उनीहरूले के गर्छन् त भन्दा पहिला संस्थागत रूपमा त्यो कम्पनीको कस्तो छ भ्यालु त्यो हेर्छन्। अनि अब ब्रान्डेड कम्पनीहरूले छ भने त न्यूनतम मूल्यमा जारी गर्दैनन् क्या, किनभने उनीहरूको सेयरको हाई डिमान्ड हुन्छ। अनि त्यसो हुँदा उनीहरूले पहिला कम्पनीको तर्फबाट प्रोमोटर रूपमा निकाल्छन् अनि पछि त्यसलाई फेरि कन्भर्ट गरेर आइपिओको रूपमा लान्छन्। त्यो भएर बुक बिल्डिङ प्रक्रियाबाट चाहिँ अलिकति बलियो हुने कम्पनीले गर्छन्। नेपालमा चाहिँ रिलायन्स पनि यो प्रक्रियामा आएको थियो तर विवादित भयो। नेपालमा चाहिँ घोटाला पनि हुनसक्छ क्या यस्तोमा, झुट्टैको बलियो कम्पनी बनाएर महँगो मूल्यमा चाहिँ राखिदिने हो। तर यसको पनि अब स्पेसिफिक रुल्सहरू हुन्छन्, त्यो रुल्स चाहिँ नेपालमा अलिक भाइलेन्स हुने सम्भावना चाहिँ बढी हुन्छ। ल साथीहरू, अब हामी स्पष्ट डिभेन्चर पनि हामीले हेऱ्यौँ है, सेयर पनि हेऱ्यौँ। अब बोन्डमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है त, बोन्डमा अब सेयर र डिभेन्चरको त सबै बुझाएपछि तपाईँहरूले अब हेर्नै परेन, यो त सामान्य कुरो हो। आज मलाई जे क्वेसन गर्दै हुनुहुन्छ हजुरहरूले, हो ब्याङ्कमा चाहिँ हो यस्तो खालको लोकसेवामा चाहिँ अलिक जटिल टाइपका कुराहरू सोध्छन्। डिभेन्चर पनि हेर्नु न, अर्डिनरी हुन्छ होइन, मोर्गेज हुन्छ, नन कन्भर्टिबल हुन्छ, पार्टली हुन्छ, फुल्ली कन्भर्टिबल हुन्छ, रिडेमेबल हुन्छ, इरिडेमेबल हुन्छ, रजिस्टर हुन्छ, अनरजिस्टर हुन्छ, बेयरर हुन्छ, यसरी विभिन्न प्रकारका हुन्छन्। अनि अब सेयर र डिभेन्चरको फरक यो नर्मल थाहा छँदैछ तपाईँहरूलाई, मालिक र उसको त हो होइन। अब बोन्डमा जाउँ, बोन्ड भनेको चाहिँ अझै दीर्घकालीन हो। अझै भन्नको लागि चाहिँ डिभेन्चर र बोन्ड 100 100 भनिन्छ, तर बोन्ड चाहिँ 10,000 पनि हुनसक्छ है साथीहरू, पर यसको चाहिँ पार भ्यालु पर 10,000 पनि हुनसक्छ। यो चाहिँ अब विशेष गरेर निजी क्षेत्रले पनि जारी गर्छ, अनि म्युनिसिपालिटी र गभर्मेन्टहरूको चाहिँ यसमा बढी हुन्छ क्या। त्यो भएर दीर्घकालीन पुँजीको लागि हामीले चाहिँ बोन्ड जारी गर्छौँ दीर्घकालीन पुँजीको लागि है। अनि यो चाहिँ सरकारहरूबाट नै बढी हुन्छ भन्ने हो। हाम्रो कन्टेक्समा अब सरकारकै हो भनेर बुझ्नु पर्यो बोन्ड नेपालको कन्टेक्समा चाहिँ। त्यो भएर मैले यहाँ फरक छुट्याइदिएको छु, हेर्नु न, कम्पनी वा सरकारद्वारा लामो अवधि दीर्घकालीन है, यो चाहिँ अब तपाईँको धेरै दीर्घकालीन हुँदैन डिभेन्चर। अनि धितोपत्रद्वारा सुरक्षित हुन्छ बोन्ड, यो चाहिँ सुरक्षित असुरक्षित दुवै हुनसक्छ। बोन्ड चाहिँ कम्पेरिटिभली मोर सेक्युर हो कि। अनि बोन्डमा ब्याजदर कम हुन्छ, यसमा ब्याजदर बढी हुन्छ। यो सरकार वा कम्पनीबाट जारी हुन्छ, डिभेन्चर चाहिँ सरकारले जारी गर्दैन, कम्पनीले मात्रै जारी गर्छ है। कम्पनी भन्नाले फेरि पब्लिक इन्टरप्राइजेस पनि पर्छ है निता, अघि निताले सोध्दै थियो नि, यो चाहिँ पब्लिक इन्टरप्राइजेस पनि पर्छ है, यस्तो हुन्छ। अब यहाँनिर बुझ्ने कुरो के छ त भन्दा नेपालमा चाहिँ 5 किसिमको सरकारी बोन्डहरू जारी हुन्छ, 5 किसिमको हेर्नु त, treasury bill, development bond, national saving bond, citizen saving bond र फोरेन इम्प्लोइमेन्ट सेभिङ बोन्ड भनेर हामीसँग 5 किसिमको चाहिँ सरकारी बोन्डहरू जारी हुन्छ। यो टिबिल भनेको चाहिँ 1 वर्ष अवधिको लागि है। नेपालमा चाहिँ 28, 91, 182 र 364 दिनको हुन्छ, जसमध्ये 28 दिन चाहिँ अहिले प्रचलनमा छैन। यो पहिला 21 दिन 7 दिनको पनि हुन्थ्यो है, अहिले हामी कहाँ 28 दिन पनि छैन। अब यो टिबिल सर के हो भन्नु होला, यो सर्ट टर्म मार्केट हो, 1 वर्षसम्म ट्रेडिङ हुने मार्केट हो है यो, विदिन अ इयर 1 वर्षसम्म हामी यसमा चाहिँ ट्रेडिङ गर्छौँ यसमा होइन। अनि यो चाहिँ 85% ब्याङ्क तथा वित्तीय संस्थाले किन्छ, 15% चाहिँ तपाईँ हामी सर्वसाधारण जनताले किन्न पाउँछौँ। कपी छ भने टिप्नुहोस् है। 15% चाहिँ हामीलाई दिएको हुन्छ, मैले यहाँ लेखाइदिएको छु है। सर्वसाधारणलाई 15% र बाँकी ब्याङ्क तथा वित्तीय संस्थालाई छुट्याएको हुन्छ। 1 वर्षभित्रमा ट्रेडिङ हो। छिट्टो रिटर्न लिनेहरूको लागि चाहिँ टिबिल एकदम राम्रो हो है त। अब त्यस पछाडि डेभलपमेन्ट बोन्ड भन्छ, यो चाहिँ 3 देखि 15 वर्षको हुन्छ डेभलपमेन्ट बोन्ड है। नेप्सेमा यसको कारोबार गर्न सकिन्छ। यो राखेर धितो पनि, यो धितो राखेर कर्जा पनि लिन पाइन्छ हो। टिबिल चाहिँ गभर्मेन्ट इन्स्ट्रुमेन्ट हो, डेप्ट फाइनेन्सिङको लागि सर्ट टर्मको लागि निता एकदम ठिक हुन्छ। बोन्ड चाहिँ लङ टर्मको लागि हुन्छ। मिल्छ जोगेन्द्र, ब्याङ्किङ जब गर्दा सेयरमा लगानी गर्न मिल्छ। तपाईँ एनआरबीमा नाम निकाल्नुभयो भने चाहिँ जोगेन्द्र, अनि ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सेयर मिल्दैन, अरू मिल्छ। किनभने एनआरबीसँग त सबै ब्याङ्क तथा वित्तीय संस्थाको रेकर्ड हुन्छ नि त। त्यो भएर राष्ट्र ब्याङ्कमा तपाईँले त्यो गर्न पाएन। ओके, अब हेर्नुहोस् त, विकास ऋण पत्र थाहा पाइहाल्नुभयो, 3 देखि 15 वर्ष है। विकास ऋण पत्र 6-6 महिनामा ब्याज हुन्छ, यो राख्न सकिन्छ। यसलाई डच बोलकबल प्रणाली प्रयोग गर्छौँ हामी, डच बोलकबल प्रणाली। अनि नेसनल सेभिङ बोन्ड भन्छौँ साथीहरू हामी। यो नेसनल सेभिङ बोन्ड चाहिँ 4-5 वर्षको लागि हुन्छ।
मध्यकालीन हो यो, अर्धवार्षिक ब्याज पाइन्छ। यो पनि राखेर चाहिँ हामीले धितो लिन सक्छौँ। अनि सिटिजन सेभिङ भन्छ, यो चाहिँ सबभन्दा लामो हो, 5, 10, 12 वर्षसम्म हुन्छ है। यो दोस्रो बजार र नेपाल राष्ट्र ब्याङ्कबाट पनि कारोबार गर्न हामी सक्छौँ। लामो अवधिको सिटिजन सेभिङ बन्ड। अनि यो चाहिँ विदेश जानेले मात्रै पाउँछ है, एनआरएनले र विदेशमा रहेको नेपालीले मात्रै पाउँछ, सबैले पाउँदैन। फोरेन इम्प्लोइमेन्ट सेभिङ बोन्ड चाहिँ सबैले पाउँदैन, याद गर्नुहोला। विदेश काम गर्न जाने नेपाली र एनआरएन स्टेटस भएकोले पाउँछ, नेपालीले किन्न पाउँदैन, स्वदेशको नेपालीले किन्न पाउँदैन। यो चाहिँ 5 वर्ष अवधिको लागि हुन्छ। यो चाहिँ विदेशमा रहने मान्छेलाई चाहिँ सुरक्षित क्या, उनीहरूले जथाभावी पैसा खर्च नगरून् होइन, रेमिटेन्सको पैसा नउडाउन् भनेर चाहिँ यो राखिएको हो क्या सरकारले। यसमा लगानी गरून् बरु उनीहरूको पैसा सुरक्षित होस्, यहाँहरूले नखाइदियोस् नचोरिदियोस् भन्नको लागि चाहिँ यो राखिएको हो। यसरी बुझ्नुपर्छ ल। साथीहरू, यही प्याटर्नमा छ यो नोट। अलिकति म अझै रिभाइज गरिदिन्छु हजुरहरूलाई, कानुनी कुराहरू हालिदिन सक्छु होइन। ए हेर्नुहोस् त, डेभलपमेन्ट बोन्डहरू, अब यो डच अक्सन सिस्टम भन्छौँ हामी, डच, यसको आधारमा हामीले गर्न सक्दो रहेछौँ होइन। यसका चिजहरू यहाँनिर राखिएको छ है। अब यहाँ क्वेसन त्यही हो, सेयर डिभेन्चरको फरक अघि मैले लेखाएँ जस्तै सोधिदिन सक्छ। नआत्तिकन यहाँ यति नै नोट्सले पुग्छ। अब सर अब हामीलाई अरू कहाँबाट हेर्ने हो त भन्ने हजुरहरूलाई अघि लागेको थियो नि त, त्यस्तोमा हजुरहरूले एउटा सेयरको बारेमा चाहिँ हामीसँग यहाँ हुन्छ क्या, ध्यान दिनु है सबैले है ल। म कहाँ देखाउँदैछु हेर्नुहोस् है, यहाँनिर हजुरको सेयरको बारेमा चाहिँ यहाँ दिएको हुन्छ क्या, धितोपत्रको कारोबार भन्छौँ हामी, यहाँनिर दिएको हुन्छ। हेर्नु है त, यो ब्याङ्क तथा वित्तीय संस्थाको हकमा हामीलाई नीतिगत व्यवस्था छ। यो अस्ति मैले हतारमा हाल्न भ्याइनँ, अब हालेर पठाइदिन्छु ल। यहाँ हुन्छ, तपाईँलाई एकै ठाउँ भयो भने चाहिँ तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ नि त। नआत्तिकन हेर्नु ल, यहाँ हेर्नु है, धितोपत्र कारोबार सम्बन्धी व्यवस्था छ। एकैछिन ल, अलि माथि नै छ कि तल छ? वित्तीय कारोबार सञ्चालन सम्बन्धी भयो, धितोपत्र अलि माथि नै होला। धितोपत्र कारोबार सम्बन्धी व्यवस्था परिच्छेद 3 मा छ कि जस्तो लागिरहेछ। हो ल, यहाँ हेर्नुहोस् त, यो हो। अहिले कसले सोध्दै हुन्छ नि मलाई, हेर्नु त, परिच्छेद 3 यो चाहियो है हामीलाई, धितोपत्र कारोबार सम्बन्धी व्यवस्था। हेर्नु ल, विवरण पत्र, सेयरको बाँडफाँड सबै यहीँ त छ नि। यो 30% छुट्याउने यहीँ छ, हेर्नु त, कुल जारी पुँजीको 30% यहाँ छ। यही ब्याङ्क तथा वित्तीय संस्थाले 0.5% कर्मचारीको लागि छुट्याउने। ल हेर्नु, संस्थापक सेयर, सर्वसाधारण सेयर, धितोपत्र कारोबार, हेर्नुहोस् त कस्तो राम्रो छ। धितोपत्र सम्बन्धी अन्य व्यवस्थाहरू, धितोपत्रमा बन्देज, हेर्नु त, ब्याङ्क वित्तीय संस्थाले आफ्नै सेयर आफै खरिद गर्न नहुने यी अवस्था छ। अनि अघि सोध्नुहुन्थ्यो नि साथीहरू, टर्महरू बुझ्नु पर्यो भने पनि हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ क्या। तपाईँहरू पढ्दै पढ्दिनुहुन्न, यहाँ हेर्नु त परिभाषामा पढ्नु त, परिभाषामा तपाईँहरूलाई त्यो सेयरको अरू कुराहरू यहाँ राखिदिएको हुन्छ क्या, कर्जा के हो होइन, अनि यहाँ आउँछ है जोखिम भारित सम्पत्ति, हेर्दै जानु ल। यो धितोपत्र हेर्नु त, धितोपत्र के हो हेर्दै जानु, निक्षेप के हो अरू हेर्नु, पुँजी के हो हेर्नु, पुँजी कोष के हो हेर्नु, प्रतिपत्र केलाई भनिन्छ, प्रबन्ध पत्र, प्राथमिक पुँजी सबै राखिदिएको हुन्छ क्या यहाँ। ब्याङ्क अनि बोनस सेयर, यी बोनस सेयर खोज्न कहीँ जानै पर्दैन, यहीँ छ बोनस सेयर होइन, लाभांश, लिक्विडेटर हेर्नु त, लिजिङ, वासलात बाहिरको कारोबार कति राम्रो हुन्छ क्या यहाँ, यस्तो राम्रो दिएको हुन्छ। यी सेयर, सेयर धनी सबै छ यहाँ, हाइपोथेकेसन कर्जा, यी हेर्नु न।
सब थोक राखेरै दिएको हुन्छ हो। यसबाट आउँछ। मैले एमसिक्यू यसको त बनाइदिएको छु, आत्तिनै परेन है, कसैले पनि आत्तिनु परेन। एउटा यहाँ हुन्छ, अर्को कम्पनी एनमा पनि हुन्छ, कम्पनी एनमा पनि हुन्छ। अनि यहाँ हजुरको चाहिँ डिभेन्चर ट्रस्टीको व्यवस्था गरेको हुन्छ, डिभेन्चर ट्रस्टीसँग पनि सम्बन्धित कुराहरू चाहिँ यसमा हुन्छन् साथीहरू। अब हजुरलाई त्यो मैले मनी मार्केट, क्यापिटल मार्केट चाहिँ सप्लिमेन्टरी हालिदिएको ल, स्टडी गर्नु, मजाले पढ्नुहोस्, जहिले क्वेसन सोद्धा पनि हुन्छ है त्यहाँबाट मलाई। केवाइसीको नोट्स कमला त्यो ऊ थपिदिँदैछु क्या, एक दुईवटा तपाईँको ध्यान दिनुपर्ने कुराहरू थपिदिँदैछु, बुझ्यो नि कमला? ध्यान दिनुपर्ने कुराहरू चाहिँ अलिक गरिदिँदैछु। अनि यसमा पनि यो उयोहरू हालिदिँदैछु क्या। हुन त त्यही ठिक छ, त्यो नहाल्दा पनि हुन्छ कमला म्याडम, आवश्यक चाहिँ छैन, तर पनि अलिक बनाउँ न त्यसलाई भनेर। अलिक अहिले त भ्याउँदिनँ म, अलिक पछि, अहिले त त्यही पढ्दै गर्नु न, पछि पठाइदिन्छु। त्यहाँ मैले रिभाइज भनेर लेखेपछि बुझ्नु न, सरले नयाँ पठाउनु भएछ भनेर बुझ्नु होला, रिभाइज भन्ने बित्तिकै है। ल साथीहरू, यति पढ्यो भने तपाईँहरूलाई करिब करिब यसको पुगिहाल्यो होइन।